पकाइदिन्छु ल म।
ल।
ए भाउजू,
हजुर।
के खानुपर्छ हौ बिहानै उठ्नलाई?
अनि एकै बिहानै कहाँ जानुभयो फर्रा बोकेर?
पारी गाउँतिर आली लाउनु हिँडेको हौ भाउजू। अनि खोइ त दाइ त म देख्दिनँ त।
आज बिहानै काममा जानुभयो।
खोइ भाउजू, एक महिना दिन त।
तपाईँ यति बिहानै रक्सी खानुहुन्छ है?
चुर नखाइ सुर आउँदैन भने जस्तो मलाई पनि रक्सी नखाइ जाँडै चल्दैन।
तपाईँलाई गाउँभरि त्यहाँ चौबिसै जडिया भनेर भन्छन्।
जातले पाएको भाउजू, खानु पर्यो नि हौ। के गर्नुभयो, साह्रै धुवा भयो त। यता बसेँ म।
बस्नु उता मुढा सारेर।
अब चाहिँ चट्टै रक्सी छोड्ने हो भाउजू।
कुनै कुनै तपाईँको कुरा चाहिँ साह्रो चाहिँ पत्याउँदिनँ। बिहे गरिहाल्नु भयो, सम्झेरी हुँदा पो तरुणले बाँचे कसम छुटाउँछ कि भन्नु।
कस्तो नपत्याउनु भएको हौ भाउजू, भोलिदेखि चट्टै छोड्छु म।
तपाईँ रक्सी छोड्न त गोरु नै ब्याउनुपर्छ।
पत्याउनु भएन भाउजूले, गोरु ब्यास कि राँगा ब्यास, अब म चाहिँ लागे काम गर्नु भाउजू।
ल ल हुन्छ।
नमस्कार काका, के काम भन्दै हुनुहुन्थ्यो?
नमस्कार। होइन, बाख्रा पालन भनेर बाख्राको खोर बनाउनु पर्यो भनेर चाहिँ बोलाएको खन्द्राके साइला त्यहाँनिर नि बाख्राको खोर बनाउनु पर्यो भनेर नि।
म त काममै परेँ। हजुर हजुर, हुन्छ नि, म बनाउँछु नि।
कहाँ हिँड्ने कि?
उता तिम्रो चामल पकाइदिन्छु।
खै पुतली बुहारी 10 रुपियाँ रक्सी अनि अचार छ कि छैन? के
नुन भए हुन्छ होला है।
हुन्छ,
बोटोक्यामै दिएँ तर यति भए हुन्छ होला लु।
होइन ल ल हुन्छ।
खोर्सानी छ?
खोर्सानी नखाने, खोर्सानी त हट काट्नु पर्छ।
दाइ पुके
को हो? डल्ली हो?
हो त, भाइ कहाँ छ?
भाइ भित्र सुतिरहेछ, बिरामी छ।
काकी, भाइलाई के भयो?
खै हिजोदेखि ज्वरो आयो, टाउको दुख्यो भन्दैछ।
ए, अनि खै त काका?
तिम्रो काका त हिजोदेखि घरै आउनु भएको छैन, छोराको माया चिन्ता पनि छैन जस्तो छ।
अनि के पकाउनु भएको?
भाइलाई खोले पकाइदिएको।
ए, पुकेसँग खेल्न आएको थिएँ, अब म जान्छु ल, भोलि आउँछु ल।
ल हस्।
मम्मी,
के
कस्तो भोक लाग्यो, खाना पाएको?
अघि पाकेको कहाँ पुगेर आइस?
के हो?
जुके काकाको छोरा त बिमारी भएछ नि।
के भएर त्यस्तो?
ज्वरो मर्की लाग्यो अरे।
ए ल ल, त्यसो भए भरे खाना खाएर जानुपर्छ, आइज।
छिटो बाँडी साले।
होइन हौ किन रिसाउँछस् हौ? खेलमा हारजित त भइहाल्छ नि।
हारेको झोकमा सिकाउँछेस्, बुको डकार आउने गरी भेट्लास् नि। बाइसे सानो मान्छे भयो भने दियो त।
ल म चाहिँ लागेको नास्ता खाने। ल पैसा छोडिदिएको छ।
रातभरि बसो बुढी जिउँदै भयो।
ए साइला दाइ,
ए जेठीको कहिले आयो माइत?
2 दिन भयो हौ दाइ, घरै आउनु न।
हतार छ हौ जेठी, हिजोदेखि घर गएको छैन।
आउनु न एकछिन रक्सी खाएर जानु। दाइ लिनु।
कहिले आयो अरे बहिनी?
2 दिन जति भयो दाइ।
अनि बहिनी ज्वाइँकोतिर नजाने?
अब जान्छु 2-3 दिनमा। बहिनी चाहिएको के छ खबर दाइ?
ठिकै छ, सबै ठिक छ बहिनी। अब काम पनि सकिहाल्ने।
अनि छोरी पनि ठुलो भयो होला नि।
अँ छोरी पनि ठुलो भइसक्यो, छोरीले चाहिँ साह्रै पढ्न मन गर्छ बहिनी। अनि कति बज्यो हौ बहिनी?
4 बजे होला दाइ।
ए ल ल बहिनी म जान्छु, हतार पनि छ, हिजोदेखि घर गएको छैन होइन। ल अब भेट्दाखेरि बोलाउँदै गर्नु, म जान्छु ल।
हुन्छ।
ए यहाँ पो काम गर्दैछस्?
औ यहाँ काकाले यहाँ बाख्रा खोर बनाइदिए बनाइदिए भन्दै थियो र यहाँ यसो बनाइदिनु पर्यो भनेर नि।
अघि जेठीले रक्सी दिएको छ, घाँटीमा त चिलायो। हिँड्जाउँ रक्सी खान।
जानु र काकालाई भन्नुपर्ने छ नि त।
ल हिँड्जाउँ है। चप्पल लगाएर आइज रक्सी खान भनेपछि चप्पल नै छोडेर आउँछ छैन।
ए साँच्चै त। काका, ए काका,
काका त हुनुहुन्न।
ए म अब आज लाग्नु पर्यो, भोलि बिहान आएर काम गर्छु नि।
ल ल भनिदिउँला भनिदिउँला।
ल काकालाई भनिदिनु ल।
यो पानी परेर हिलो पनि डल्ली लड्लास् है, बिस्तारै हिँड।
लड्दैन।
चमेली।
को पुतली हो? यतै भित्र आइज न।
डल्ली साउनीको भट्टी फल यहीँ बजाउँ त रक्सी।
बजाउँ ल, बजाउँ बजाउँ बजाउँ।
बजाउँ भने बजाउँ त। ए डल्ली साउनी रक्सी ल ल खाउँ एक बोतल।
ए ल ल बस्ती गर्नु न।
कति मारिस् त चासमा?
मार्यो नि आज।
रक्सी खुवाउँछ होला नि त।
खुवाउँछ त ल्याएको त नि।
खाउँ न त। डल्ली साउनी एक बोतल रक्सी ल ल खाइदिउँ। साउनी अचार पनि दिएर है, नुन र खोर्सानी।
ओ यो चौबिसे होइन?
ओ चौबिसे आइज रक्सी खानु।
ए केटाहरू पो रहेछ नि त।
खानु पऱ्यो नि त, आज
जुगे कान्छाले तासमा जितेर छ।
हो
कहाँबाट आइस?
हो नि।
आली ल्याएर आएको।
ल आइज बस। साउने डल्ली साउने एउटा गिलास ल्याउनु त।
अघिदेखि केटाहरू भिडिरहेको रहेछन्।
ए अलिअलि खानु पऱ्यो नि त।
ल खोइ गिलासमा गौ।
डल्ली साउनु एउटा गिलास ल्याउनु।